लगभग 2 बज्यो। अहिले सब मस्त निन्द्रामा छ एकदम क्या आनन्द। कोहीहरू 12 बजे सुत्छ, 1 बजे सुत्छ, 2 1 बजेतिर सुत्छ।
देखिरहेको छ त्यहाँ चाहिँ आज खतरा घाम लाग्छु भनेर
सोचेर हो कि के हो,
त्यहाँ चाहिँ एकदम निकै उज्यालो देखिरहेछ होइन पुरै।
जन्मी सहरमा हुर्केकी केस काटेर परेली खुर्केकी लाइछौ फेसना। So hello everyone, welcome back to my channel and new video. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै एन्ड फिट एन्ड फाइन छु। र देख्न सक्नुहुन्छ अहिले लगभग 2 बज्यो, 2:30 लगभग 3 बज्न लागिसकेको छ होइन। अनि अहिले चाहिँ हामी उठेर टक्क आएको छौँ यहाँ चाहिँ, किन भन्दाखेरि खेतमा पानी हाल्नको लागि। सबै अहिले पानी परेको छैन नि त, अनि वर्षा नभएको कारणले हाम्रोतिर भएन। सहरतिर चाहिँ बाढी आएर यताउता भएर ह्यानत्यान सबै भएर मान्छे कति मरे, अब चिजहरू अब कति विनाश भयो सबै चिज होइन। सो हाम्रोतिर चाहिँ पानी आएको छैन, अनि त्यही भएर सबै बोरिङ डिप बोरिङ हालेको छ। यो डिप बोरिङकै सहाराले सबैले धान खेत रोपिराखेको छ अहिलेसम्म। सो हामीले पनि अलिकति रोपेको छौँ। फेरि आज बल्ल बल्ल पालो मिलाएर, आज साटरडेको पालो मिलाएर आज चाहिँ गर्नु लागेको होइन। उज्यालोमा अब हुन्छ, त्यही भएर रातिदेखि नै लाउने भइराखेको छ। हामी चाहिँ रातिदेखि लाउने सल्लाह भयो। सो अनि यहाँ कुलो बनाउन आएको हामी चाहिँ, अनि त्यही छ, 2 बजिरहेको छ। आज निन्द्रा पनि पानी नआएको कारण यस्तो दुःख गर्नु पऱ्यो होइन, के गर्नु, लास्टै गाह्रो होइन। अनि अब टक्कै बनाएर त्यहाँबाट उ गर्नुपर्ने थियो, त्यहाँबाट पानी आउँछ अनि गर्ने होइन। पुरै माथि जुन छ ऊ पुरै अन्धकार क्या, अँध्यारो पुरै छ, अब के गर्ने होइन। कति बजीदेखि ल त दाजुले चाहिँ पानी?
कति बजीदेखि
पानी आयो। कति बजीदेखि सुरु भयो नि?
पानी
होइन, अहिले छैन, अहिले। एस पानी वात्त फालेको रहेछ पो त, उहीँ बजेको तर्सै पो। जाँदाखेरि ल पानी मऱ्यो त फेरि, किन लाइन गयो? ए त्यो माथि फाल्दाखेरि त जान्छ, मर्छ। एकचोटि गएर हेरिआइज जा, एकचोटि गएर हेरिआइज त। उफ, पानी नआएपछि लास्ट गाह्रो होइन। 2 बजे राति 2 बजे 3 बजे उठेर पानी हाल्नु पर्दैछ। अहिले सब मस्त निन्द्रामा छ एकदम क्या आनन्द। कोहीहरू 12 बजे सुत्छ, 1 बजे सुत्छ, 2 बजे 1 बजीतिर सुत्छ होइन। मस्त एकदम निन्द्रामा छ अहिले सबैजना। म चाहिँ यसो अलिक मेहनती पऱ्यो, त्यही भएर खेतबारीतिर पानी हाल्दैछु होइन। त्यस्तै हो नि, के छ र अब कति बेला पानी आउँछ, त्यसपछि फेरि उ गर्दै जाने, भर्दै भर्दै जाने, त्यसपछि उज्यालो हुन्छ। अहिले नै गोरुलाई लायो भने त मेलो देख्दैन गोरुले होइन। अनि भर्दै भर्दै जाने, भरैतिर लगभग उज्यालो हुन थालेपछि गोरु नार्ने, त्यसपछि गोरुले ड्याङ ड्याङ जोत्ने कि। अहिले नै त कहाँ मेलो देख्छ, त्यति अँध्यारोमा देख्दैन। अनि त्यो हो अब। पानी पस्न थाल्यो हो, कुलो सल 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 आउँदैछ उतातिर हो। गाह्रो छ है साथीहरू, हाम्रोतिर त पानी नपरेर बिजोग छ, धान रोप्नै पऱ्यो, नत्र अर्को साल, अर्को साल होइन अब हो पुरै उ पो लाग्छ, अनिकाल पो लाग्छ। रोपेको पनि त रुइरहेछ ऊ पानी नभएर अलि। के भएको के भएको, हाम्रोतिर पानी नै परेन क्या, पुरै उज्यालोमा उज्यालोमा चैत वैशाखको घाम जस्तो पुरै टिनिनिनी घाम लाग्छ होइन, राति यस्तो हुन्छ ऊ झिल्लिलिली त्यस्तो ती पुरै ऊ हुन्छ क्या, के भन्छ जुन लागिदिन्छ अनि कहाँबाट पानी पर्ने, पानी पर्ने त त्यस्तै छैन। पसिना आयो। सो म त यस्तो मिहिनेत गर्छु नि फेरि, तिमी आउँछ भने आऊ, म त मजाले पालिदिन्छु फेरि है, एकदम मेहनती पो त म त, हो क्या नि त। सो एभ्रिवान, भर्खरै अहिले उज्यालो हुँदैछ, तपाईँले देख्न सक्नुहुन्छ उतातिर निकै उज्यालो देखिरहेको छ। त्यहाँ चाहिँ आज खतरा घाम लाग्छु भनेर सोचेर हो कि के हो, त्यहाँ चाहिँ एकदम निकै उज्यालो देखिरहेछ होइन पुरै। सो अनि हामीले खेत त्यत्रो गरिसक्यौँ, मैले चाहिँ गोरु सोरु नारिसकेँ, गोरुहरू टक्कै यहाँ छ होइन, मैले जोत्नु स्टार्ट गरिसकेको साथीहरू। अनि के भन्नु त्यही छ होइन, अब हेर्दै जाउँ के कति हुन्छ। पानी जाम उतासम्म हामीले जमाइसक्यौँ यतातिर, अनि अहिले भर्खर उज्यालो हुन थाल्यो हो, अलिअलि देखिन थाल्यो ठ्याक्कै है। सो अब गाइस उज्यालो पनि भइसक्यो, घाम पनि आइसक्यो होइन। अनि सो मेरो मेलो पनि सक्नु लागिसक्यो, अब यो दुई गरा बाँकी छ, उतिर त्यो दुई गरा बाँकी छ, उता मम्मीहरू रोप्दै हुनुहुन्छ माथि। घामको हालत त तपाईँहरूले देख्न सक्नु, यस्तो घाम छ यहाँ, यस्तो घाम छ नि पानी कहाँबाट पर्छ त, पानी पर्दैन नि, लास्टै बिजोग छ। ए जा आइज, आ कति आ आ आइज, मेलो आ मेलो आ मेलो आ, जा जा है है जा हट। ल उए त्यस्तो छ। लगभग कति बज्यो अहिले? 7 बज्यो, 7 बज्यो अहिले, 8 कति 9 बजिसक्यो,
9:30 भइसक्यो।
9:30 भइसक्यो। 12 बजीसम्म त सक्छु कि भन्ने विचार छ। सो त्यति बेला सक्यो भने ठिकै पनि हुन्छ, घाम पनि खतरा हुन्छ उता 1-2 बजीतिरको होइन। अनि त्यो हो अब। चुप्प लागि च्याप च्यापी रोप्दै आउँ न, यहाँ म बनाइदिइहाल्छु नि, म चाहिँ बनाउने मान्छे, उता चाहिँ रोप्ने मान्छे टोली होइन। अनि सो अब त्यही हो, आज रातभरि पनि नसुती अब के के हुन्छ हेर्दैछौँ। अनि यो ग्लास फेरि मैले लगाएको छु आज पनि, यस्तो सेभ गर्छ कि देख्नु सक्नु देख्नु भएको छ नि, यस्तो यस्तो सेभ गर्छ क्या, यस्तो यो भयो भने गोरुले यस्तो यस्तो पुच्छर हल्लाउँदाखेरि प्याट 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 गर्दाखेरि आँखामा झ्याप झ्याप लाग्छ क्या पानीले, फोहोर पानी, फोहोर पानीले झ्याप झ्याप लाग्छ, त्यही भएर आँखामा पसेको पसेको हुन्छ। त्यही भएर सेप खतरा गरिरहेछ नि मान्छे, राम्रो देखोस् नदेखोस् त्यो मतलब छैन, काम गर्ने बेलामा राम्रो हुनु पनि परेको छैन, सिर्फ काम गर्ने बेलामा काम हेर्ने हो, मान्छे राम्रो छ कि छैन त्यो खल्ली बल्ली होइन। अनि त्यो अब फेरि यो पनि सक्नु लागिसक्यो, सकेपछि मैले टक्क पडासडा हालिदिन्छु, त्यस्तै छ ल साथीहरू।
हजुर। आज चाहिँ धान रोपाइ छ, यतातिर धान रोपाइ छ। यहाँबाट रोप्ने यता चाहिँ रोपाइ छ, लास्ट यही कोला बाँकी।
यहाँको बिउ पनि सक्यो है, पुरा गलिसकेको छ। यो पट्टा लगाइसकेपछि सकिन्छ।
सो गाइस, बल्ल बल्ल फिनिस गरिदिएँ मैले, सकियो होइन। त्यसपछि रोप्नु चाहिँ बाँकी छ दुई गरा यो, अनि यो रोप्नु चाहिँ बाँकी छ। अनि मैले बनाउनु चाहिँ हिलाउनु चाहिँ सकियो। बल्ल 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 बोकल यस्तो हल्लिँदैछ, यस्तो हल्लिँदैछ बोकलै। खानासाना खाएको छैन, यसो खाना पाक्दैछ, पकाउँदै हुनुहुन्छ। अब कति बजेको नि अहिले? अनि यस्तो घाम छ है, राम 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 होइन। बल्ल बल्ल यति सक्यो। सो अस्ति यताको सक्यौँ, आजको यो आज यता सकिन्छ। त्यसपछि अरू कता रहन्छ भने यता रहन्छ, त्यसपछि उता माथि रहन्छ। त्यति राखेपछि चाहिँ हाम्रो रोपाइ फिनिस्ड हुन्छ, फिनिस्ड। त्यो हो। खोइ ओभरै गाह्रो। 2 बजीदेखि, आज राति 2 बजीदेखि उठेको। ए यस्तै छ है, यहाँ हालत यस्तो छ है। हिलोमा त हो होइन, हिलोको काम हो। बल्ल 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 सकियो। घामले यस्तो छ है घाम, कामै गरिसक्नु छैन, त्यही पनि बाध्यता परिसकेपछि गर्नै पर्ने हुन्छ। सो फिनिस्ड भयो। अब खानासाना खाने, त्यसपछि यो बाँकी रहेकोलाई चट्ट पारेर रोप्ने होइन। त्यसपछि सरक्क गएर नुहाउनु जाने, एकदम फ्रेस हुने, त्यसपछि जे गर्ने त्यसपछि हुन्छ। साथीहरू, आर्म्स भइसक्यो, इटिङ मजाले भइसक्यो। यस्तो यो तरिकाले, यो टाइपले होइन। त्यसपछि हिँडेको नुहाउनुलाई साथीहरू, यस्तो घाम छ, यस्तो गर्मीमा यस्तो घाममा नुहाउनु पनि फेरि घमाउरो छ कि यता त जे गर्दा पनि नहुने, केही गर्दा पनि नहुने होइन।
देखिन्छ।
को चरा? यो यो यो। कति माऱ्यो हो भाइ? यत्रो घाम लागेर पनि जाडो हुँदैछ नुहाउँदाखेरि त।
ए मुखै धुनु बिर्सेको रहेछ अहिलेसम्म मैले त। केस काटेर परेली खुर्केकीलाई छौ फेसना, गाउँमा जन्मी सहरमा हुर्केकी केस काटेर परेली खुर्केकीलाई छौ फेसना, लाई छौ फेसना, किन नि नसक्ने कस्तो फेसना। यो गोर कराउँदा कराउँदा मेरो स्वरै कस्तो कस्तो हुन्छ। ढाड मस्काइहाल। सो हेर्नु न, यस्तो हुन्छ क्या हाम्रोतिर, हेर्नु न, मधेसतिर यस्तो हुन्छ यहाँ। जुन अब मैले त्यो ट्राउजर लगाएको थिएँ नि त, यो ट्राउजर, त्यो ट्राउजर लगाएको थिएँ, त्यसपछि हिलोमा त तलसम्म अप्ठ्यारो हुन्छ भनेर फोल्ड गर्दा मैले माथि सुर्केको थिएँ। सो सुर्केकोसम्म चाहिँ सेतै छ, यता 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 सेतै छ, यता यहाँतिर चाहिँ कालो छ। के हो यो? What is this? यस्तो पनि हुन्छ र? यस्तो हुन्छ क्या, हावा पानी, यताको हावा पानीले त्यस्तै बनाउँछ। लु छिटो ढाड मस्काइदिए, ढाड मस्काइदिए नि छिटो मेरो। अन्त त पनि यो गर्ने छिटो, मोबाइल पनि चासो हुँदैन। बबालको सिक्स प्याक छ नि त फेरि फेरि यता त अन्त आमामामा। होइन, गर्मीमा पनि नुहाउनु जाडो हुँदैछ हौ। यति ढुङ्गाले मस्काइदिएन, त्यो ढुङ्गा छ त, ती ढुङ्गाले मस्काइ माझिदिनु छिटो।
कहाँ?
उता तल सिधै मस्काउँदै लैजाँदै तल चिलाउँदैछ। हो त्यता, हो त्यता, तल तल तल, हो त्यता, हो त्यता, ओ ओ हो ओ लु भयो भयो, सबैतिर अब मस्का ठिक ठिक आए। त्यो माटो भएकोतिर त सानो सानो ढुङ्गाको चोइटा छ होला, त्यो छ घस्रो घस्रो बनाउँदैछ। सो अनि हाम्रो त्यहाँ यत्रो फेरि उखु योपालि यति आएको छ नि, त्यो धेरै आएको छ अहिले। अस्तिको चाहिँ सक्यो, अनि अहिले फेरि थुप्रो आएको छ, पुरै हावाले फरफर गर्थ्यो कि, त्यही भएर मैले चाहिँ मुठा पारेको ठाउँमा बाँधेको छु ती एकै ठाउँमा। अब कहिले पो खान्छ नि उयो उखु, चैत वैशाखमा कि मङ्सिर पुसमा कहिले खान्छ भने फेरि चपाइदिनुपर्छ यसलाई पनि। कति बेला जहिले कुन समयमा गुलियो हुन्छ त्यो समयमा। अस्ति गएर कम्ती कम्ती गुलियो थियो, त्यस्तो त्यस्तै समयमा खानुपर्छ यिनीहरूलाई पनि, अनि गुलियो हुन्छ नि होइन। जे चिजको पनि समय पुगेपछि खाँदा त राम्रो हुन्छ त, केरा पनि पाकेपछि मिठो हुन्छ होइन, आँप पनि पाकेपछि त्यही हो नि त, यसको पनि समय पुगेपछि मिठो हुन्छ नि। बुवा जानुभयो बिउ उखाल्नु? म गएपछि पठाइदिन्छु। सो अनि अहिले चाहिँ म एकदम चिलिक्कै भइसकेँ, टिलिक्कै भइसक्यो नुहाएर होइन, टक्क टिलिक्कै भइसकेँ। सो अनि त्यो हो साथीहरू, गएर म मेरो धान रोप्नु हुँदैछ रहेछ, त्यो गएर धान रोप्नु छ म पनि। अनि के भन्दैछ के? गोठाला गर्दा गर्दा बुढो भइसक्यो मान्छे, थाहा पाएको छैन अहिलेसम्म। सो म चाहिँ नुहाइसकेँ, त्यसपछि अब धान रोप्नु छ कि, अघि धान रोप्नु बाँकी थियो एक दुई गरा। सो अब गएर बनाएको चाहिँ छ, रोपेको छैन, गएर रोप्नु पर्ने छ म त, के गर्नु गाह्रो छ नि होइन। बुवा ऊ माथि बिउ उखाल्दै हुनुहुन्छ, बिउ लिनु आएन के भयो भनेर भन्नुहुँदैछ क्या, त्यही भएर अब म जान्छु। अनि के छ कसो छ सबै बुझ्छु म होइन। सो अनि त्यही हो, अब आजको भिडियो यति नै, भोलि अर्को भिडियोमा भेट हुनेछौँ र इन्जोय गर्नु होला होइन। अनि यदि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। ओके, बाई। यो चाहिँ किन बोकेको भन्नुहुन्छ होला, यो यसो पानी उघाउनु ल्याएको क्या मैले है। सो त्यही हो, ल टाटा।